Namaste everyone. I'm Abhinav. I guess you guys know me by now. To those who are new to this channel, म चाहिँ like I am an undergrad student here in the US. I'm studying Bachelor's of Science in Information Systems and Cybersecurity at the University of Missouri St. Louis. अनि मेरो च्यानलमा चाहिँ basically I cover about undergrad, grad र पिएचडीको एप्लिकेन्ट्सहरू लाइक you know Nepalese पर्सपेक्टिभबाट। So आज यो भिडियोमा चाहिँ I thought of doing something else, किन नर्मली म भ्लगहरू गर्थेँ एन्ड then like आफ्नो डेली स्टफहरू देखाउँथेँ, बट आज चाहिँ like I just wanna give you guys a glimpse of what a day in the life of a PhD student looks like, and then कसरी यो like considering the COVID-19 pandemic, like कति गाह्रो भयो, like dates and travel arrangements and all that. So आजको मेरो गेस्ट हुनुहुन्छ नारायण दाई। नारायण दाई, please introduce yourself.
Hi all, म चाहिँ नारायण कँडेल है, अनि मेरो घर चाहिँ चितवन नेपालमा। अनि मैले चाहिँ मेरो ब्याचलर चाहिँ कम्प्युटर इन्जिनियरिङमा गरेँ पुल्चोकबाट। त्यसपछि मैले मेरो मास्टर पनि knowledge computer system and knowledge इन्जिनियरिङमा गरेँ, त्यो पनि पुल्चोकबाटै गरेँ। अनि अहिले चाहिँ पिएचडीको लागि म चाहिँ क्लेम्सन युनिभर्सिटी साउथ क्यारोलिनामा छु। अनि त्यही नै हो मेरो बारेमा सर्ट इन्ट्रो।
ल, अनि दाई युएस आउनुभएको कुन इन्टेकमा हो?
म चाहिँ अहिले समर 2021को समरमा आएँ।
सो जनवरी।
खास मैले कलेज सुरु चाहिँ स्प्रिङबाटै गरेँ 2021को।
हजुर।
अनि त्यो बेलामा चाहिँ मेरो भिसा नआइसक्यो भएर अनि पहिलो सेमेस्टर चाहिँ नेपालबाट अनलाइनै पढेँ। अनि अहिले चाहिँ यहाँ आएको छु। अनि अब आरए छ, अनि आरएले गर्दाखेरि अब यो ग्यापको समय चाहिँ युज गर्ने भन्ने जस्तो कुरा भएर अनि अहिले त्यही गरिरहेको छु।
ए ठिक छ। अनि दाइले चाहिँ इन्टरभ्यू नेपालबाट होइन, नेपालमा त बन्द थियो, इन्डियाबाट कुन ठाउँबाट दिनुभएको, कुन सिटीबाट?
हाम्रो पालामा पनि त्यो कोभिडकै अहिले जस्तै सिचुएसनै थियो। अनि म चाहिँ कोलकाता गएको थिएँ। भनेको हामी चाहिँ प्रायः नेपालीहरू चाहिँ दिल्ली र कोलकाता कता जाने कता जाने भइरहेको थियो। अनि अब म चाहिँ कोलकाता गएको।
अनि त्यसो भए दाई अहिले के मेजर भन्नुभएको?
मेरो कम्प्युटर साइन्स, म चाहिँ मुख्यतः डिप लर्निङ र कम्प्युटर ग्राफिक्समा रिलेटेड रिसर्च गर्छु।
ओके, सो सिएस भन्नुभयो। अनि त्यसपछि लाइक हाम्रो लाइक तपाईँको सिचुएसन मेरो र तपाईँको इन्टेक त एउटै भएमा आएको होइन। सो हाम्रो बेसिकली हाम्रो कन्टेक्स्टमा चाहिँ धेरै त्यो कोभिडको इभन the first wave थियो, तर हामीलाई ट्राभल अरेन्जमेन्टहरू यता भिसा डेट पाउन धेरै लफडा भएको थियो होइन। Like we had a hard time going through all that. So like तपाईँको केसमा चाहिँ तपाईँले भिसाको लाइक डेट लिँदा कस्तो भयो, इस्यु कस्तो भयो तपाईँको? लाइक डेट लिन सजिलै पाउनुभयो कि कसरी पाउनुभयो कि के छ?
त्यो सम्झँदा पनि एकदम लफडा लाग्छ यार अहिले पनि, किनभने सुरुमा चाहिँ अब I-20 अब एक्सेप्ट भएर I-20 मगाइसकेपछि अब नेपालको एम्बेसीमा चाहिँ यसो मैले पढेँ।
त्यही त।
त्यसपछि चाहिँ अन्त जहाँसुकै पढ्दाखेरि चाहिँ इमर्जेन्सी एपोइन्टमेन्ट पाउँछ कि भन्ने जस्तो लाग्यो। अनि एम्बेसीलाई पनि सोधेँ, अनि उनीहरूले चाहिँ सिधै अब स्टुडेन्टले पाउँछ पाउँदैन भनेर सिधै किन भन्ने, पाउन सक्छस् तेरो भनेर त्यस्तो भनेपछि अब नेपालमा पैसा तिरेँ होइन 19,200।
हजुर।
त्यसपछि सर्भिस फीहरू तिरेर नेपालमा इमर्जेन्सी एपोइन्टमेन्ट अप्लाई गरेँ, तर त्यहाँ चाहिँ रिजेक्ट गरिदियो कि। अनि अब के गर्ने के गर्ने भन्ने जस्तो पुरै दुविधा भएको थियो। त्यो बेलामा साथीले चाहिँ कलेजले इमर्जेन्सी एपोइन्टमेन्टको लेटरहरू बनाएर कति चाहिँ आइरहेछन् यताउता भनेर भन्यो। अनि त्यसको बारेमा बुझ्दै थिएँ। त्यसपछि अब टेलिग्राममा नेपाली एप्लिकेन्ट ग्रुप देखेँ। एकजनाको चाहिँ त्यही फेसबुकमा चाहिँ इन्डिया गएर इन्टरभ्यू दिएको एक्सपिरियन्स पढेँ। ए के हो यसरी नै गरिरहेको रहेछ नेपालीहरूले भन्ने जस्तो एउटा ट्रिक गरेँ कि। त्यसपछि टेलिग्राममा गएपछि तिमीहरूसित कुराकानी भयो, सबसित कुराकानी भएपछि एउटा ग्रुप जस्तो बन्यो होइन। अनि त्यसपछि अर्को मुख्य च्यालेन्ज चाहिँ ल अब इन्डियाबाट दिन चाहिँ मिल्दो रहेछ, जहाँ गइरहेको रहेछन् भनेपछि अब इन्डिया जाने नजाने भनेर सुरुमा डर चाहिँ थियो होइन, कोभिडको बेलामा अब इन्डिया जाने कि नजाने होइन।
हजुर। त्यही त।
अनि अब घरतिरबाट नि होइन नजा एक्लै अलि रिस्क हुनसक्छ भन्ने जस्तो, नयाँ ठाउँ पनि भयो, फेरि कोभिडको नि अर्को टेन्सन भयो।
त्यही त।
त्यस्तै हुँदै गर्दाखेरि होइन अब जान त पर्छ, रिस्क लिनै पऱ्यो, के गर्ने त अब यहाँको के हो के हो भन्ने भएपछि अब इन्डियाबाट जाने भन्ने सुरुमा पेमेन्टको अर्को लफडा कि अब कसलाई भन्ने पेमेन्ट, इन्डियाको ब्याङ्कबाट पेमेन्ट गर्नुपर्ने है।
हो, हजुर हजुर।
त्यसपछि अनि एकजना भाइ थियो इन्डियामा सिए पढेको, अनि उसलाई भनेको म त काठमाडौँ छु दाइ भनेर भन्न थाल्यो उसले। त्यसपछि तिम्रो कोही साथीहरू चिनेको कोही छैन, केही न केही गरेर तिर्न पऱ्यो पैसा, अरू कोही लिङ्कै छैन मेरो भनेपछि उसले पनि अरू आफ्नो नेटवर्क युज गरेर बल्ल बल्ल एकजनाले चाहिँ पे गरिदिनु भयो। उसलाई चाहिँ मैले यहाँको एसबिआईमा पैसा हालिदिएँ, उसले उता निकालेर तिर्दिने भयो, तर त्यसको लागि एक्स्ट्रा पैसाहरू खर्च भयो भनेको एउटा लफडै थियो कि।
हो, त्यो त
त्यसपछि अब पैसा पे गरिसकेपछि अब फेरि सुरुमा चाहिँ एकाउन्ट अब लगइन गरेर एकाउन्ट सस्पेन्ड हुने अर्को टेन्सन कि तिनचोटि भन्दा हेर्नै पाउँदैन के हो के हो ज्ञानै नहुने।
हो, हो, मेरै भएको थियो कतिचोटि फ्रिज त।
त्यही त। अनि त्यस्तो एकदम। अनि पछि बल्ल थाहा पाइयो कसरी चाहिँ क्यालेन्डर पेज धेरै हेर्नु नआउनु रहेछ, त्यसपछि टेलिग्राम फलो गर्न पनि रहेछ, इन्डियाको ग्रुपहरू यस्तो यस्तो हुँदो रहेछ भनेर पछि बल्ल थाहा पाइयो।
हो
अनि त्यहाँ हाम्रो यो नेपाली एप्लिकेन्ट ग्रुपले पनि धेरै नै हेल्प गरेको थियो होइन।
हो, धेरै गर्यो।
अनि त्यसपछि त्यही मैले डेट लिएको दिन पनि म सम्झिन्छु कि सबैले बिहान दिल्लीको लियो, तर मेरो चाहिँ you're approaching maximum भनेको भएर अब गऱ्यो भने त मेरो सस्पेन्ड हुन्छ भनेर म चाहिँ त्यो नखोलिकन बसेँ होइन। अनि त्यो धन्न कलकत्ताको मैले पाएँ, तर मेरो स्टार्टिङ डेटभन्दा पछिको डेट पाएको थिएँ। त्यसपछि इमर्जेन्सी एपोइन्टमेन्ट अप्लाई गरेको, त्यतिखेरै उनीहरूले एक घन्टाभित्रै एप्रुभ गरिदियो। अनि नेपालमा गर्दाखेरि चाहिँ मैले अब युनिभर्सिटी लेटरहरू सबै हालेको थिएँ। इन्डियामा चाहिँ I-20 र अनि सेभिस फी तिरेको, अनि मेरो चाहिँ यतिमा स्टार्टिङ छ, यो डेट चाहिँ मलाई ढिलो हुन्छ भनेर त्यस्तै जेनरल तरिकाले लेखाएको थिएँ, एप्रुभ गरिदियो होइन। अब त्यसपछि एप्रुभ भइसकेपछि अब इन्डिया कसरी जाने, के के गर्ने भने, कहाँ बस्ने भन्ने जस्तो। त्यसपछि ओयोबाट अब रुमहरू नजिक हिँडेर जान मिल्ने तरिकाको चाहिँ रुमहरू हेरेँ, अनि त्यसपछि बुक गरेँ। त्यसपछि अब सस्तो टिकटबाट चाहिँ अब फ्लाइटहरू बुक गरेँ। अनि त्यसपछि यहाँबाट चाहिँ काठमाडौँ।
सोलै जानुभयो यहाँबाट चाहिँ?
हजुर?
सोलो हो तपाईँ एकजना एक्लै?
अँ, सोलो नै भनौँ। त्यो बेला कोलकाता सबै दिल्लीमा मात्र जाने जस्तो है।
ए हो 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 हो, हामीहरू दिल्ली थियौँ, अलमोस्ट सबैजना दिल्ली थियो, कोलकाता एक दुईजना।
अनि सबै दिल्ली, अनि कोलकाताको कोही पनि छैन त्यही त। अनि कहाँ बस्ने के गर्ने पनि थाहा छैन है। अनि त्यसले गर्दाखेरि अब एक्लै, तर मेरो पहिला पनि विदेश ट्राभल गरिरहेको हिस्ट्रीले गर्दाखेरि त्यस्तो धेरै डर चाहिँ थिएन मलाई। अनि तर एक्लै चाहिँ एक्लै नै भएको थियो। त्यसपछि त्यही दिल्ली गइयो, के अरे कोलकाता गइयो। त्यसपछि त्यहाँ चाहिँ होटलहरूमा बस्ने अनि इन्टरभ्यू दिएँ, त्यस्तै भयो एउटा।
अनि कोभिड त क्याच गर्नु भएन नि कि के हो? तपाईँले एकचोटि कोभिड क्याच गर्नुभएको जस्तो लाग्थ्यो मलाई इन्डियामा हुँदाखेरि, होइन?
हो, कोभिड लाग्यो मलाई, फर्केर आउँदाखेरि चाहिँ लाग्यो।
मलाई
अनि त्यहाँ चाहिँ
ए अनि नेपाल आउने बेला गाह्रो भएन इन्डियाबाट कोभिड लागेर कि के?
भनेको सुरुमै कोभिड चेक गरेको चाहिँ थिइनँ, अनि एकदम म बोल्नै नसक्ने, मोबाइल हेर्दा नि आँखा दुख्ने त्यस्तो चाहिँ भइरहेको थियो।
हजुर,
अनि काठमाडौँमा आउँदासम्म नि एकदम काठमाडौँको जाडो चाहिँ एकदम फिल भएको थियो। अनि आएर चेक गरेपछि अनि चाहिँ ए कोभिड रहेछ भन्ने भयो। धन्न म रुममा आएपछि मात्र त्यो चेक गरियो, नत्र भने बाटोमा चेक गरे भए त त्यो पनि अर्को लफडा कि नयाँ देशमा गएको छ अनि त्यहाँ कोभिड लाग्यो भन्दा त त्यहाँको होटेलहरूले पनि राम्रो ट्रिट गर्दैन, फेरि सबै कुरा यति एक्सपेन्सिभ हुन्छ अब कोभिड लाग्यो भन्दा त, किनभने कोही पनि रिस्क लिँदैन यत्तिकै।
त्यो त धेरै धेरै धेरै। हो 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 हो।
अनि अहिले पनि त्यस्तै छ, धेरै मान्छेहरू चाहिँ अब होइन जाने जाने भनिरहेको छन्, तर कोभिड लाग्यो भने चाहिँ अलिक स्क्यारी हुनसक्छ, त्यो पनि विचार गरेर जानुपर्छ जस्तो लाग्छ अहिलेको केसमा पनि त्यस्तै छ।
सो अनि अहिले त अब हाम्रो हुन्छ नि, अब यिनीहरूलाई पनि हाम्रो लाइक एप्लिकेन्टहरूलाई पनि अहिलेको सिचुएसनमा अब के गर्ने, इन्डियामा जाने कि नेपालमा? अब पिटिसनहरू नेपालमा छ। मेरो एकजना साथी निश्चल भन्नेले change.orgमा बनाएको छ, like US embassy in Nepal needs to sign up for all that भनेर होइन। तर the thing is अब नेपालमा खुल्ने कतिको चान्सेस, लाइक तपाईँलाई के लाग्छ, लाइकली छ कि अनलाइकली छ, or like you should rather tell our people to just go to India and get it done? So के छ तपाईँको विचार त्यसमा?
अब भविष्य प्रेडिक्ट गर्नलाई चाहिँ खास धेरै जसो चाहिँ पास्टबाट चाहिँ पास्टको बिहेभियर हेरेर भविष्य प्रेडिक्ट गर्न सकिन्छ भनिन्छ होइन।
खतमै छ।
अनि पास्टमा चाहिँ अब एक दुईजनालाई देखिन साथ पनि एम्बेसी बन्द गरेको पछि पनि लामो समयसम्म खुलेन, किनभने नेपालमा धेरै लामो समय त त्यस्तो केसै थिएन।
हजुर हजुर,
अहिले पनि बन्द गर्ने बेलामा नि छिट्टै नै बन्द गरिदियो होइन। त्यही भएर नेपालको चाहिँ मलाई गाह्रै लाग्छ। तर फेरि अहिले यो नयाँ काठमाडौँ जिल्ला प्रशासनले जारी गरेकोमा चाहिँ विदेश जाने विद्यार्थीको लागि चाहिँ सहज गरिदिने भनेर आएछ। अब विदेश जाने विद्यार्थी भनेपछि त अब पक्कै अस्ट्रेलियाको बन्द छ, अब युरोपतिर खासै हुँदैन भनेपछि अमेरिकालाई नै होला भन्ने जस्तो अनुमान होइन।
हो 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 हो
अनि त्यो अब एम्बेसीले केही प्रोसेस चालेर पो त्यो राख्या हो कि पोइन्ट, अथवा जिल्ला प्रशासनले आफै राख्या हो कि के हो भनेर त्यो चाहिँ मलाई दुविधा छ। यदि एम्बेसीले नै उनीहरूलाई यस्तो स्टुडेन्टहरूलाई चाहिँ अब सजिलो बनाइदिन पर्यो भनेर गभर्मेन्टलाई नै भनेर अनि त्यसले नियम राख्यो भने चाहिँ चान्स हुनसक्छ होइन। त्यो एउटा बुझ्नु पर्ने पाटो छ, नत्र भने चाहिँ यहाँ चाहिँ गाह्रै छ अबको इन्टेकमा पनि। यदि पायो भने पनि डेटै नपाउने, अस्ति खुल्दा पनि एकदम लिमिटेड गरेर एक दुईवटा मात्र खोल्ने, डेटै नपाउने जस्तो देखाएको थियो। त्यही भएर बेटर चाहिँ इन्डिया नै हुनसक्छ, यसो ग्रुपमा जाने मिलेर।
हो हो।
अनि
म नि त्यही भन्छु सबैलाई that India जानु होइन, where you will be ultimately appreciated in India कि इभन दो हामी अर्को कन्ट्रीबाट आउँछौँ होइन, बट लाइक सबैले गर्ने त्यही हो। अब ठुलो देश ठुलो प्रायोरिटी हुन्छ, सानो देश सानो प्रायोरिटी हुन्छ भिसा अपोइन्टमेन्टहरूको लागि पनि। अनि इन्डियामा त अब त्यत्रो धेरै सिटीहरूमा त्यत्रो धेरै कन्सुलेटहरू हुन्छ, अब तपाईँको सबै सिटीबाट मान्छेहरूले आफ्नो सिटीमा पाउँछ नि त। यता पो नेपालमा सबैजना काठमाडौँ आउनुपर्छ। उताको लागि चाहिँ मेरो सजेसन पनि त्यही छ, लाइक इन्डिया गएरै गर्नु बनाउनु।
त्यही त। अझ मेरो एकजना बङ्गलादेशको साथी थियो होइन, उसले चाहिँ भन्थ्यो पहिले पनि एम्बेसीले चाहिँ एउटा गुगल फर्म जस्तैबाट चाहिँ स्टुडेन्टको इन्फर्मेसन कलेक्ट गरिरहेको थियो अरे कि को को जान खोजिरहेको हो, अनि उनीहरूको कतिको प्रायोरिटी छ, के पढ्न जान लागेको, कुन युनिभर्सिटीमा भनेर, डेडलाइनहरू के कस्तो छ भनेर त्यस्तो लिइरहेको थियो। अहिले पनि बङ्गलादेशमा केसहरू नेपालको भन्दा बढी नै हुँदा हुँदै पनि त्यहाँ चाहिँ स्टुडेन्टलाई चाहिँ इमर्जेन्सी एपोइन्टमेन्ट दिएर मेरो एकजना साथीले भर्खर वान विक अगाडि चाहिँ भिसा पायो भनेर भन्दै थियो कि।
ए।
इन्डियामा पनि पहिला पनि भिसा विक भनेर स्टुडेन्टलाई मात्र भिसा दिने भनेर एक हप्ता चाहिँ यति धेरै स्लटहरू खोलेको थियो कि। अब इन्डियामा त्यस्तो गरिरहेको छ स्टुडेन्टको लागि, होइन? बङ्गलादेशमा त्यस्तो गरिरहेछ, अरू अरू गरिरहेछ, हाम्रोमा चाहिँ केही पनि छैन कि। त्यही पनि अब हामी अहिलेसम्म भन्नै सक्दैनौँ भनेर त्यही एउटै दिइरहेको हुन्छ। त्यही भएर खै यहाँको चाहिँ भर पर्न गाह्रै हुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अब तपाईँले अब आफ्नो बारेमा भन्नुभयो, मेरो बारेमा त अभियसली सबैलाई थाहा छ, मैले भिडियोहरू बनाएको छु। सो अब तपाईँको भिसा आउने बेला चाहिँ मैले सुनेको तपाईँको लाइक भिसा स्ट्याम्प भएर पनि पासपोर्ट आउन टाइम लाग्यो, त्यो लाइक के क्याटेगोरी 221G हो कि के थियो? लाइक can you explain us के भएको थियो?
ए, मेरो चाहिँ मैले इन्टरभ्यू दिइसकेपछि सबै राम्रै भनेको, इन्टरभ्यू भिओले चाहिँ मलाई चाहिँ अब के पढ्न जान लाग्यो, अनि मास्टर पछि के गरिस्, त्यसपछि अब त्यो रिसर्च गरेमा भन भनेर त्यस्तै भनेर त्यही क्वेसनहरू सोधेको थियो। त्यसपछि उसले चाहिँ अब क्वारेन्टाइन प्लान के छ भने चाहिँ, ओ मैले त भिसा पाएँ भन्ने जस्तो फिल आयो कि मलाई चाहिँ क्वारेन्टाइन सोद्धाखेरि। त्यसपछि उसले एउटा लेटर लिएर अर्को विन्डोमा जा, अनि त्यहाँ चाहिँ तैँले के के जा भनेर उसले अर्को विन्डोमा को पठायो कि। धेरैको चाहिँ अब कङ्ग्रेचुलेसन, अब तैँले भिसा पाइस् भन्ने जस्तो सुनिरहेको, मेरो चाहिँ अर्कै हुँदाखेरि चाहिँ म एकदम सरप्राइज भएँ, होइन? त्यसपछि अर्कोमा विन्डोमा गएको, यो कुराहरू चाहिँ अब सब्मिट गर भनेर अनि मलाई गोलो लाएर पठाइदियो, होइन? अनि त्यो बेलामा चाहिँ 21G भनेको पनि खासै थाहा थिएन, किन डकुमेन्टहरू माग्यो भनेर म आफै एकदम थाहा थिएन कि। अनि मेरो फेरि हिस्ट्री चाहिँ कस्तो थियो भने युएसको कम्पनीमा फ्रिलान्सर एज अ कन्ट्र्याक्टर काम गरिरहेको हिस्ट्री थियो 3-4 वर्ष चाहिँ। अनि त्यसले चाहिँ अब अरू साथीहरूसित कुरा गर्दाखेरि चाहिँ कन्ट्र्याक्टरको चाहिँ इम्प्रेसन नराम्रो छ इन्डियामा, किनभने इन्डियाले धेरै कन्ट्र्याक्टर भनेर युएस ल्याइरहेको हुन्छ, मान्छे नै ओसारिरहेको हुन्छ भन्ने जस्तो, त्यही पो हो कि भन्ने जस्तो तरिकाको परिरहेको थियो। त्यसपछि एकजना साथीले चाहिँ होइन, यो नर्मल हो, मेरो साथीले नि यस्तै पाएको थियो भनेर, परमिसा तिवारी, तिमीले कतिको सम्झिन्छ, उसले चाहिँ आफ्नो साथीको एक्सपिरियन्स सेयर गर्यो क्या। अनि त्यसपछि बल्ल मलाई ए यो त नर्मल रहेछ भन्ने जस्तो फिल आयो त्यसपछि बल्ल, होइन? त्यसपछि अनि गुगलमा सर्च गर्न खोजेँ। अनि पछि मैले बुझ्दाखेरि मेरो हुन गएको चाहिँ के रहेछ भने टेक्नोलोजी अलर्ट लिस्ट भन्ने हुँदो रहेछ। त्यो भनेको चाहिँ कुनै पनि विद्यार्थीको रिसर्च चाहिँ यदि मान्छेलाई कुनै पनि तरिकाले पछि असर गर्न सक्ने जस्तो छ भने त्यस्तो मान्छेलाई को चाहिँ एकचोटि ब्याकग्राउन्ड चेक हुँदो रहेछ। भिओले मात्र नदिएर अनि अरू डकुमेन्टहरू, त्यसपछि यहाँको प्रोफेसरहरू सबै सब्मिट गर्न पनि, त्यसपछि उनीहरूले चाहिँ त्यो रिभ्यू गरेर यहाँको होमल्यान्ड सेक्युरिटीले, युएसकोले, त्यसपछि बल्ल भिसा पाउने नपाउने भन्ने हुँदो रहेछ। मलाई पनि त्यही हिट गरेर रहेछ। अनि मैले चाहिँ मेरो डकुमेन्टहरू लगभग 2 दिनमा जतिमा पठाएँ। त्यसपछि पठाइसकेपछि लगभग त्यो 2 महिनामा चाहिँ उनीहरूले बल्ल चाहिँ अब फेरि पासपोर्ट बुझा भनेर भन्यो। उनीहरूले भिसा पाइस पनि भनेन, पासपोर्ट बुझा भनेर भन्यो, होइन? पछि त्यसपछि पासपोर्ट बुझाएपछि अनि तैँले भिसा पायो भनेर अनि त्यो ट्र्याकबाट थाहा पायो कि। त्यसमा फेरि अर्को इस्यु के हुन्थ्यो भने 3 महिनासम्म त इमेलै नलेख भन्ने, कतै कतै चाहिँ 4 महिनासम्म चाहिँ हामीलाई सोध्दै नसोध, तैँले भिसा पाइस् कि पाइनस् भनेर। त्यो चाहिँ एकदम गाह्रो हुन्थ्यो कि के हो के हो भनेर।
त्यो त अनि अलमल्ल भइहाल्यो नि मान्छे 3-4 महिना भनेपछि त।
त्यही त, अब स्प्रिङमा को क्लास सुरु हुने डेटसम्म लास्टसम्म कुरै अब भएन। अनि अब स्प्रिङमै क्लास लिने कि फलमा लिने कि के गर्ने भनेर, अब फेरि पिएचडी गर्ने भनिसकेपछि अब टाइम वेस्ट किन गर्ने? फेरि स्प्रिङदेखि फलसम्मको ग्याप चाहिँ 8 महिना जस्तो हुन्छ लगभग। अनि त्यस भएर रिस्क चाहिँ मैले चाहिँ अनि अनलाइनै पढ्छु, यदि भिसा पायो भने ठिकै छ, पाइनँ भने पनि मैले सिकेको कुरा त मलाई घाटा लाग्दैन, एउटा रिस्क न हो भनेर अनि त्यसरी रिस्क ल्याएको थिएँ कि मैले। अनि पछि चाहिँ भिसा पाएँ, वर्थ नै भयो।
सो कति 2-3 महिनै लाग्यो तपाईँको? लाइक कति टाइम फ्रेम भयो?
अँ, मैले चाहिँ डिसेम्बर 18मा इन्टरभ्यू दिएको।
सँगै मैले पनि 18मा थिएँ।
अनि त्यसपछि उनीहरूले डिसेम्बर फेब्रुअरी 4तिर चाहिँ लगभग पासपोर्ट सब्मिट गर भनेर भनेको थियो मलाई। अनि मेरो कलेजमा चाहिँ आउन सक्ने टाइम चाहिँ कटिसक्यो भएर अब अलि अरू कोही नेपाली चाहिँ इन्डिया जाने नेपालीलाई पासपोर्ट पर्छ, म किन त्यसको लागि गइरहनु भनेर अनि मैले फेब्रुअरी 25मा पासपोर्ट सब्मिट गरेँ। मार्च 2मातिर चाहिँ मेरो भिसा लागेर अनि पासपोर्ट चाहिँ कलेक्ट गरेँ भनौँ।
लामै हो त्यस्तो केस त मैले सुनेकै थिइनँ अहिलेसम्म। तपाईँ नै हो फर्स्ट कुरा मैले सुनेको, बाहिरतिर होला होइन। तर तपाईँले डिएचएसले त्यो टेक्नोलोजी अलर्ट लिस्ट भन्नुभयो, म पनि I would want to add up something to that, किनभने त्यो डिएचएसले एउटा लिस्टै दिएको छ क्या, लाइक तपाईँको बायोमेडिकल इन्जिनियरिङ, तपाईँको cyber security and all that होइन, त्यो फिल्डहरू इन्क्लुड भयो भने एआई, त्यो फिल्डहरू इन्क्लुड भयो भने like it's, I don't know कतिको ट्रु हो त्यो, बट म इन्डियामा दिल्लीमा जाने बेला चाहिँ मेरो पनि मास्टर्स र पिएचडीको दाइ दिदीहरूले भन्नुहुन्थ्यो द्याट तिनीहरू लिस्टमा आफ्नो मेजर छ or something related to that केही छ भने होइन, लाइक प्लान आफ्टर ग्रेजुएसन भने यताउति केही छ भने something related to that, it's like very likely that visa reject हुन्छ, किनभने एउटा लिस्टै हुँदो रहेछ। त्यो PDF I think I have it on my laptop, म अहिले like I can probably put on a screenshot होइन, तर डिएचएसले एउटा लिस्टै दिएको रहेछ क्या। सो यिनीहरू लिस्टबाट चाहिँ रिजेक्ट भन्दा पनि एकदम अनलाइकली क्या त्यो भिसा पाउन, बट पाउनेले पाइरहेछ।
रिजेक्ट भन्दा
मेरो साथीले एकजनाले पायो बायोमेडिकल इन्जिनियरिङ।
होइन, त्यही मेरो जस्तै केसमा जाँदो रहेछ।
एक्ज्याक्टली तपाईँको जस्तै हुन्छ होला होइन, मैले त्यो रिजेक्टै भयो।
एकजना भाइ पनि थियो केयुको होइन, अनि एकजना मैले तिमीलाई इन्टरप्ट गरेँ, एकजना भाइ पनि थियो केयुको, अनि उसले भन्दै थियो, अनि दाइ म न्युक्लियर इन्जिनियरिङ पढ्न जान लागेको ब्याचलर रहेछ।
हो, राइट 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 हजुर
अनि ए तिमीले त्यसो भए टेन्सनै नलिक, तिमीले मेरो जस्तै केस पाउँछौ, तिम्रो 221G नै आउँछ, तिमीलाई चाहिँ एडिसनल डकुमेन्ट पठा भन्छ भनेर मैले उसलाई इन्टरभ्यू अगाडि नै भनेको थिएँ कि। अनि ऊ चाहिँ गयो, दाइ मेरो पनि त्यही आयो भनेर भन्यो होइन। अनि त्यसपछि उसले डकुमेन्ट सबमिट गरेपछि उसले भिसा पाइसक्यो। अस्ति म भनेको फेब्रुअरीको लास्टतिर चाहिँ दाइ मैले पासपोर्ट बुझा भने भनेर भन्दै थियो उसले। तर त्यो आत्तिन पर्ने चाहिँ छैन त्यो आफ्नो। तर कहिलेकाहीँ चाहिँ ग्रे लाइन हुन्छ, ग्रे लाइन भएको बेला भनेको मेरै केसमा पनि के थियो भने मैले त्यो लिस्ट नहेरेर चाहिँ मैले चाहिँ पुरै उसलाई चाहिँ उसले चाहिँ तेरो लेजरको इन्ट्रेक्सनहरू यताउता हेर्ने हो भनेर उसले मलाई भने, अँ मेरो लाइटको इन्ट्रेक्सन सर्फेससितको भनेर भने मैले। अनि त्यो मलाई त्यो लिस्ट थाहा थिएन, यदि मलाई लिस्ट थाहा भएको भए मैले पढाए भए चाहिँ पहिले होइन लेजर होइन यो लाइटको बिहेभियर मात्र हो, त्यस्तो तरिकाले जाँदैन भनेर मैले त्यसलाई स्किप गर्न त सक्थेँ, तर ढाँट्न चाहिँ भएन।
हजुर हजुर
आफ्नो रिसर्च चाहिँ यस्तो आउँछ भनेर आफ्नो रिसर्च चाहिँ ढाँट्ने छाट्ने केही पनि ढाँट्न चाहिँ भएन, एकदम ट्रु चाहिँ हुनु पऱ्यो, तर डराउन चाहिँ भएन। त्यही नै हो।
त्यही हो, त्यही त त्यो नयाँ कुराहरूको त्यो एकदम अनौठो लाग्ने क्या मलाई पनि, यस्तो यस्तो कुरा सुन्दा पनि यस्तो पनि हुन्छ र भन्ने खाले जस्तै। अलराइट, सो अब तपाईँको चाहिँ अब अर्को क्वेसन चाहिँ म के रेज गर्न चाहन्छु भने पिएचडी र masters like probably many of them they want full funding होइन, इभन अन्डरग्राड लाइक कतिलाई लाइक फुल ट्युसन हुन्छ नि, फुल राइड जस्तै कसरी पाउने, प्रोफेसरलाई कसरी अप्रोच गर्ने हुन्छ। सो लाइक I mean यो भिडियोको एन्ड पनि हल्का हल्का आउन लागिसकेको, I don't want the video to be too long होइन। सो लाइक जस्ट फर र भनिदिनु कसरी हुन्छ नि प्रोफेसरहरूसँग अप्रोच गर्ने, रिसर्चहरूको बारेमा कसरी बुझ्ने, सो that एउटा कनेक्सन जस्तै होस् भनेर, like just what's your view on it?
यसमा चाहिँ मैले बुझेको चाहिँ अब हामीले चाहिँ आफ्नो रिसर्च इन्ट्रेस्ट के हो भनेर चाहिँ पहिला फाइन्ड आउट गर्नु पऱ्यो होइन।
हजुर।
त्यसपछि अर्को चाहिँ अब यो प्रोफेसर पत्ता लगाउने भन्ने कुरा चाहिँ यो आफूलाई बेच्ने भन्ने कुरा नै हो कि। भनेको मैले चाहिँ प्रोफेसरलाई यस्तो इम्प्रेसन पार्नु पऱ्यो, म चाहिँ गएर चाहिँ मैले यस्तो रिसर्च गर्छु जुन चाहिँ प्रोफेसरको इन्ट्रेस्टसित मिल्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ प्रोफेसरले चाहिँ म यसलाई प्रोफेसरहरूको इनबाट सोच्यो भने एक कुरा चाहिँ के हुन्छ भने कोही जान्ने मान्छे होस् नहोस्, यदि कोही मान्छे इन्ट्रेस्टेड छैन भने त्यो मान्छेले चाहिँ त्यो फिल्डमा रिसर्च गर्दैन कि, उसले बिचमै छोडेर जान्छ होइन। त्यही भएर उसको सकेसम्म त जान्ने नै खोज्छ सबैले, तर जान्ने नभए पनि उसको इन्ट्रेस्ट छ भने त्यो मान्छे चाहिँ जसरी नै डटेर सिक्छ आफूलाई चाहिने पर्ने कुराहरू होइन, एकदम मेहनत गरेर, त्यसपछि त्यो चाहिँ पछिसम्म किपअप हुन्छ भन्ने जस्तो उनीहरूको भ्यू पोइन्ट हुन्छ कि। त्यहाँदेखि उनीहरूलाई चाहिँ आफ्नो इन्ट्रेस्टको प्रोफेसर चाहिँ सकेसम्म खोज्न पऱ्यो। त्यसपछि त्यो प्रोफेसरको स्टुडेन्टहरूसित चाहिँ उसले पहिला त प्रोफेसरलाई नै के सोध्न सकिन्छ भने तेरो ल्याबमा चाहिँ तैँले स्टुडेन्टहरू खोजेको कि छैनस् पिएचडीको लागि होइन, अनि फन्डिङहरू छ कि छैन भनेर त्यसरी जेनरल तरिकाले चाहिँ आफ्नो सिभी अनि आफ्नो अब मार्कसिटहरू नै हुनसक्छ, तिनीहरू चाहिँ एट्याच गरेर क्वेसनहरू सोध्न सकिन्छ। तर यस्तोमा चाहिँ सबैले रिप्लाई गर्छ भन्ने हुँदैन। एसिस्टेन्टहरूले चाहिँ एकदम स्टुडेन्ट खोजिरहेको हुन्छ, अनि एसिस्टेन्टहरूको चाहिँ के हुँदो रहेछ भन्दा म यहाँ आएर बुझेको उनीहरूको चाहिँ 10 इयर पिरियड हुँदो रहेछ। 5 वर्षमा चाहिँ उनीहरूले सफिसियन्ट रिसर्चहरू गरेन भने उनीहरू चाहिँ अब एसोसिएट प्रोफेसरहरू हुन नपाउने भने उनीहरूको रिभ्यू हुन्छ होइन।
ए
अनि त्यही भएको भएर उनीहरूले चाहिँ एकदम स्टुडेन्टहरू खोजिरहेको हुन्छ, अनि उनीहरूसित फन्डिङ पनि सुरुमा इनिसियल फन्डिङ दिएको हुन्छ युनिभर्सिटीले, त्यो फन्डिङ पनि हुन्छ होइन। त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ एकदम रिप्लाई दिन सक्छ। तर बुढा बुढा प्रोफेसरहरूले चाहिँ उनीहरूलाई अब राम्रो राम्रो स्टुडेन्टले एप्रोच गरेको हुन्छ, उनीहरूलाई जो पाए त्यही लिन पनि परेको हुँदैन, अनि त्यही भएर तिनीहरूलाई प्रेसर पनि हुँदैन कि, त्यही भएर तिनीहरूले चाहिँ अलिक रिप्लाई गर्ने चान्स चाहिँ कम हुन्छ होइन। अथवा युनिभर्सिटी अनुसार नै हुन्छ। तर आफूले चाहिँ राम्ररी एउटा जेनरल गुगलमा पाएको टेम्प्लेट मात्र फलो नगरेर आफू ट्रु आफ्नो सेल्फ रिप्रेजेन्ट गरेर अनि इमेलहरू लेख्ने नै हो, उनीहरूको पेपरहरू पढ्ने अथवा कस्तो कस्तो कामहरू भइरहेछ भनेर सोध्ने, अनि त्यसमा चाहिँ तैँले के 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 काम गरिरहेछस्, अब फन्डिङ अपर्च्युनिटीहरू के छ, अथवा सिधै अहिले नभए पनि पछि पछि हुनसक्छ कि सक्दैन, म चाहिँ एकदम इन्ट्रेस्टेड छु भनेर त्यसरी चाहिँ अब एउटा फलोअप गर्न सकिन्छ।
हो।
यदि कुनै प्रोफेसरले रेस्पोन्ड नै गरेन भने त्यसको स्टुडेन्टहरूलाई पनि पिङ गर्न सकिन्छ, यो प्रोफेसरले खोइ खोज्दाखेरि खोज्दाखेरि के छ ल्याबको स्ट्रक्चर भनेर। अनि मैले मेरो केसमा चाहिँ के भएको थियो भने मैले अप्लाई गरेँ, अप्लाई गरेपछि मैले खोजेको प्रोफेसरले चाहिँ मलाई एप्रोच गर्नु भएन, अर्कै प्रोफेसरले मलाई एप्रोच गर्नुभयो। अनि मलाई त्यो प्रोफेसरको बारेमा चाहिँ खासै थाहा थिएन, त्यही भएर मैले उहाँको स्टुडेन्टलाई चाहिँ मेल गरेँ।
हजुर।
यस प्रोफेसरले चाहिँ अब किन पिएचडी भनेको 5 वर्षको जोर्नी हो होइन, त्यसमा चाहिँ हामी कोही बेला एकदम डिप्रेस हुन्छ, कोही बेला सोचेको काम आउँदैन, अनि त्यो बेला प्रोफेसरले कसरी चाहिँ अप गर्छ अनि कतिको अब अरू कन्फरेन्सहरूमा जान दिन्छ अनि अब मेरो आइडियाहरूमा कतिको काम गर्न दिन्छ भन्ने जस्तो एउटा डकुमेन्टको चेकलिस्ट नै छ कि के के सोध्ने कसलाई भनेर, प्रोफेसरलाई के सोध्ने भनेर त्यो हामीले पछि सेयर पनि गरौँला यो भिडियोमा होइन। अनि त्योबाट चाहिँ मैले क्वेसन सोद्धाखेरि चाहिँ धेरै कुराहरू थाहा पाएको थिएँ, प्रोफेसरसित पनि कुरा गर्न सजिलो भएको थियो।
स्योर।
अनि त्यही नै हो, त्यस्तो कुराहरू विचार गर्नुपर्छ। अनि फन्डिङको लागि चाहिँ मास्टरको लागि चाहिँ धेरै जसो युनिभर्सिटीले चाहिँ ड्युल डिग्री दिइरहेको हुन्छ। ड्युल डिग्री भनेको चाहिँ पिएचडी गर्दै गर्दाखेरि स्टुडेन्टले चाहिँ बिचमा मास्टरको क्रेडिट पुऱ्याएर चाहिँ मास्टरको डिग्री पनि लिन मिल्ने, अनि त्यो पनि अप्लाई गर्न सक्छन् कतिले।
हजुर।
यदि मास्टरमा फन्डिङ भएन भने पिएचडीलाई चाहिँ प्रायः फन्डिङ अपर्च्युनिटी बढी हुन्छ। अनि टिएको लागि, टिचिङ एसिस्टेन्टसिपहरूको लागि पनि बढी पिएचडीलाई चाहिँ प्रायोरिटी दिन्छ। अनि पिएचडी भएन भने बल्ल मास्टरलाई हो होइन। अनि मेरो युनिभर्सिटीमा पनि ड्युल डिग्री दिन्छ, धेरैले चाहिँ पिएचडीलाई एडमिट भएर त्यसपछि मास्टर डिग्री मात्र लिएर चाहिँ निस्किरहेको हुन्छ कति चाहिँ। अनि तर
सो त्यो नि हेरी हेरी नै हुन्छ होइन त?
त्यो प्रायः जसोमा चाहिँ ड्युल डिग्री दिनेमा चाहिँ यो गर्न मिल्छ, तर यो गर्दाखेरि रिस्क चाहिँ एउटा के हुन्छ भने थेसिस चाहिँ प्रायः लिनुहुन्न यस्तोमा, किनभने आफूले चाहिँ त्यो रिसर्च एडभाइजरले आफूलाई पे गरे हुन्छ, उसले सोचेको काम पुरा नगरिकन आफू निस्किँदाखेरि पछि उसलाई थेसिस उसको अन्डरमा गऱ्यो भने जिन्दगीभरि रिकमेन्डेसन चाहिँदाखेरि उसले चाहिँ फेरि कहिलेकाहीँ नराम्रो लेखिदिनु भयो भने आफूलाई झ्याउ हुन्छ नि जस्तो थेसिस बिना गर्ने भने त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हो, त्यसरी पनि गर्न सकिन्छ भन्ने जस्तो लाग्छ।
ठिकै छ। अब त्यो तपाईँले जे जे भन्नुभयो, अब मेरो आउट अफ मेरो कन्टेक्स्टमा त मैले यस्तो बुझ्दिनँ होइन, किनभने मेरो त बेस लेभल कम छ। बट अभियसली अहिले ग्राड पिएचडीको हुन्छ नि मान्छेहरूले हेरिराख्नु भयो होला, सो उनीहरूले बुझ्नुहुन्छ अभियसली।
अनि ब्याचलरको लागि तिमीले ब्याचलर पनि भन्दैछौ, ब्याचलरको चाहिँ मैले एड गरिहालेँ।
सो
ब्याचलरको चाहिँ हाम्रोतिर चाहिँ धेरै जसो चाहिँ कन्सल्टेन्सी जाने अनि तिनीहरूले भनेको कलेजमा अप्लाई गर्ने भन्ने छ होइन। तर कहिलेकाहीँ चाहिँ आफूले अब उनीहरू स्याटहरूमा एउटा स्कोर ल्याएर स्याटहरूको स्कोर पनि ठिकै भ्यालु गर्छ, तर आफ्नो चाहिँ के गर्न चाहेको के बन्न चाहेको भनेर ट्रु रिप्रेजेन्ट गर्ने हो।
अलमोस्ट हो, एक्ज्याक्ट।
बरु मलाई चाहिँ के लाग्छ भने असल चाहिँ हामीले चाहिँ एसओपीहरू लेख्नको लागि कसैलाई चाहिँ पैसा तिरेर लेखाउने भन्ने हाम्रो बानी हुँदैन कि, जस्तो हुन्छ आफूले लेख्ने अथवा फ्रीमा पनि साथी हेर्दैन भन्ने जस्तो हुन्छ होइन।
हो। हो।
तर यदि कोही चाहिँ पैसा तिरेर त्यो सर्भिस दिन्छन् भने त्यो पनि लिँदा हुन्छ कि बरु, किनभने 10,000 खर्च भए पनि यदि आफूले पछि त्योबाट चाहिँ फन्डिङहरू पायो भने त्यसले त लाखौँ पैसा बचाउँछ नि त, सजिलो हुन्छ।
धेरै।
मेरो केसमा के भएको थियो भने मैले सुरुमा लेखेको एसओपी चाहिँ त्यस्तो उत्कृष्ट रह्यो भनेको मैले कतिपय कुरा चाहिँ मलाई के के भन्नुपर्छ यस्तो कुरा सिभीमा छ भनेर मैले एसओपीमा लेख्थिनँ कि।
हजुर।
अनि फन्डिङ एडमिसन पाउने फन्डिङ नपाउने जस्तो हुन्थ्यो पहिला पहिला होइन। अनि अहिले चाहिँ मेरो साथीले चाहिँ मलाई गाली गर्यो कि यस्तो नि लेख्छ, यो कुरा लेखेको छैन, त्यो त झन् हाल्नै पनि कुरा हो एसओपीमा भनेर उसले रिराइट गर्दै त्यसपछि चाहिँ अहिले मैले एउटा मात्र कलेज अप्लाई गरेको त्योबाट एडमिसन पाएँ कि। भनेको त्यस्तो त्यस्तो सानो कुराले चाहिँ हाम्रो सेल गर्ने स्किलहरू चाहिँ नदेखिने हुन्छ अनि त्यसले नै असर पारिदिन्छ। त्यही भएर त्यो एस्पेक्ट पनि सोचौँ हाम्रो ब्याचलरको स्टुडेन्टहरूले अथवा मास्टरकोहरूले पनि भन्ने जस्तो लाग्छ।
ठिक छ, ठिक छ, ओके। सो अब फन्डिङ भयो तपाईँको, कलेजहरूको अब तपाईँले नर्मली मलाई मान्छेहरूले सोध्ने भने how to find the best college or best pick for me भनेर सोध्छन्, त्यसकोमा चाहिँ के छ, what's your thought on that? Like यत्रो धेरै कलेज हुन्छ अनि even though like every single day I get DMs होइन, अनि फेसबुकमा नि message request and all that आइरहेको हुन्छ कि युनिभर्सिटी यो युनिभर्सिटी राम्रो छ कि यो राम्रो छ। अब मैले I just tell them like जहाँ राम्रो छ तिम्रो मेजरहरू हेर, प्रोफेसरहरू बुझ होइन, अनि लाइक लिङ्कडिनहरूमा हेर, लाइक यो ठाउँबाट ग्रेजुएट भएको मान्छेहरू कहाँ कहाँ पुगेको छन् हुन्छ नि, इन्डिड लिङ्कडिन यताउतिमा भइहाल्छ, ग्लासडोरहरूतिर हेर्दा मैले भन्छु क्या, सबै कुरा भन्छु, बट कतिले चाहिँ अब होइन मलाई यसमै जानु छ यसमै जानु छ भन्छ। तपाईँको चाहिँ के छ, like how do you find the best pick for you?
त्यसको लागि चाहिँ एउटा जेनरल रुल अफ थम चाहिँ आफूले कलेजहरू छान्दाखेरि पहिला चाहिँ एकदम हाइएस्ट प्रायोरिटी कलेज भनेको एकदम एडमिसन पाउन गाह्रो आफ्नो चाहिँ होइन, योमा पाएँ भने चाहिँ मैले एडमिसन पाएँ भने बवाल हुन्छ भन्ने जस्तो।
हजुर। हजुर।
त्यसपछि एउटा मिडल र अनि अर्को चाहिँ यसमा चाहिँ स्योर सर्ट मैले पाउँछु भने त्यसरी चाहिँ डिभाइड गरेर कलेजहरू हेर्नुपर्छ होइन। अनि अर्को आफूले चाहिँ पैसा तिरेर पढ्ने हो कि होइन, पहिला आफ्नो रियालिटी पनि थाहा पाउनु पऱ्यो, अनि आफ्नो प्रोफाइलहरू कस्तो छ सेल गर्नको लागि भन्ने कुराहरू पनि आफ्नो ग्राउन्ड ट्रुथ थाहा पाउनु पऱ्यो होइन।
ओहो।
त्यसपछि अब एकदम हाई ऱ्याङ्किङ कलेजहरूमा अप्लाई गर्ने हो भने चाहिँ त्यहाँको स्टुडेन्टहरूले चाहिँ कतिले चाहिँ प्रोफाइल इभ्यालुएसन पनि गरिदिरहेको हुन्छ।
आफ्नो सब कुरा भइसकेपछि जिआरई टोफेलहरू अथवा अरू स्टोरीहरू एसओपीहरू भइसकेपछि उनीहरूले प्रोफाइल इभ्यालुएसन पनि गरिदिरहेको हुन्छ। त्यो बाहेक चाहिँ सबैभन्दा सजिलो चाहिँ हामीलाई चाहिँ नेपालीहरू कहाँ कहाँ गइरहेछ त्यो चाहिँ अब यिनीहरूले लिँदो रहेछ भन्ने जस्तो त्यो चाहिँ एउटा स्योर छ। अनि त्यो चाहिँ एडमिसनको लागि स्योर छ भयो होइन। अनि अब प्राइभेट र अब गभर्मेन्ट स्टेट कलेजहरूमा चाहिँ अब पैसा तिरेर पढ्ने भने प्राइभेट एकदम महँगो हुन्छ अनि स्टेट कलेजहरू सस्तो हुन्छ होइन। त्यसपछि अब धेरैले चाहिँ यहाँ आएर कलेज ट्रान्सफर पनि गरिरहेको हुन्छ, तर कलेज ट्रान्सफर गर्दाखेरि फन्डिङहरू चाहिँ पाउँदैन, अर्को कलेजबाट आउनलाई चाहिँ दिँदैन, सुरुको एडमिसनलाई मात्रै दिइरहेको हुन्छ मैले अहिलेसम्म सुनेअनुसार चाहिँ। त्यो त्यस्तो कुराहरू विचार गर्नुपर्छ। अनि अर्को त्यस्तै अर्को कुरा चाहिँ त्यो स्टेटमा चाहिँ जब अपर्च्युनिटीहरू कति छ निस्किँदाखेरि होइन। यदि अब सिलिकन भ्यालीको छेउमा कलेजहरू छ भने त्यहाँबाट चाहिँ अब इन्टर्नसिपहरू गर्नको लागि त्यहाँ जाने चान्सहरू हुनसक्छ भन्ने जस्तो। अनि कोही चाहिँ अब पैसा तिरेर पढ्न आउनु लाग्छ भने त्यहाँ नेपाली कम्युनिटीहरू भयो भने उसलाई चाहिँ काम खोज्नलाई सहयोग गर्छ भन्ने कुराहरू हुन्छ होइन। अनि त्यस्तो त्यस्तो कुराहरू सानो सानो कुराहरू हो, तर त्यो चाहिँ सब विचार गर्नुपर्छ। एक्लै हुँदाखेरि चाहिँ कोही चिनेकै मान्छे नभएर आत्तिने जस्तो हुँदो रहेछ कि। म आफै पनि युएस आउँदाखेरि सुरुको फर्स्ट विक चाहिँ एकदम एक्लो जस्तो भएको थियो कि साथीहरू हुँदा हुँदै पनि, किनभने सबै अहिले चाहिँ बानी पऱ्यो होइन। त्यसले गर्दाखेरि कोही अब चिनेको मान्छे भएन भने चाहिँ त्यो चाहिँ सुरुमा यहाँ चाहिँ फेरि सबै कुरा गाडी चाहिने, अब आउनु साथ गाडी किनिँदैन, अनि पब्लिक भेहिकल पनि राम्रो हुँदैन, कामहरू कहाँ पाउँछ भन्ने कुरा पनि थाहा हुँदैन, यो गाइड गर्ने मान्छे होइन भने झ्याउ हुन्छ होइन। यो सब एस्पेक्ट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ कलेज चाहिँ चुज गर्ने बेलामा।
त्यो चाहिँ
अहिले चाहिँ धेरै जसो चाहिँ इन्डियन साथीहरूले चाहिँ फेसबुक ग्रुपहरूमा मैले योबाट एडमिसन पाएको छु, कुन कलेज चुज गरौँ अथवा के के क्राइटेरिया हेर्ने भनेर त्यसरी पनि अरूको ओपिनियन पनि लिएर हुन्छन्, त्यो पनि गर्न सकिन्छ।
हो।
तर आफूले सुरुमा एप्लाई गर्नको लागि चाहिँ अब कमन एपहरूबाट फ्रीमा 20वटासम्म एप्लाई गर्न मिल्छ भनेर भन्छन् होइन।
हजुर हजुर, हो, यस।
अनि त्यो कुरा नि हामीलाई चाहिँ थाहा हुँदैन क्या धेरै, मैले पछि
तपाईँहरू छुट्टै भयो। कमन एपबाट त्यही हो, 20वटासम्म मिल्छ।
अनि त्योहरूबाट पनि युज गर्न सकिन्छ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ विचार गर्नुपर्छ। कलेज चुज गर्दाखेरि आफ्नो लेभल हेर्न पऱ्यो, त्यसपछि नेपालीहरू गएको प्लस त्योभन्दा हायर अरू छ भने कुन कुनमा अप्लाई गर्ने, किनभने फेरि सबको कस्ट हुन्छ, एप्लिकेसन फी अनि जिआरई टोफेल पठाउँदाखेरि एक्स्ट्रा पैसा लाग्छ, अनि त्यही भएर विचार गर्नुपर्छ।
डेफिनेटली। लिभिङ कस्ट पनि अब कतिको त अन क्याम्पस पनि फर्स्ट इयर अन्डर ग्राड चाहिँ बस्नुपर्छ, सो कस्ट एडअप हुन्छ। त्यो कुराहरू त फ्याक्टरहरू हेर्नु पऱ्यो नि त। अब आफू कस्तो कसरी फाइनेन्सियली, कतिको फाइनेन्सियली स्टेबल छौँ होइन, कतिको पे गर्न सक्छौँ, अल that.
कहिलेकाहीँ चाहिँ पहिले कलेज अप्लाई गर्नुभन्दा अगाडि नै प्रोफेसर एप्रोच गर्ने, त्यसपछि उनीहरूले चाहिँ राम्रो रेस्पोन्स दियो ल अप्लाई गर्न त म कन्सिडर गर्छु भन्यो भने कम कलेजहरूमा अप्लाई गर्नुपर्छ, यतिको अप्लाई गर्नुभन्दा पिएचडी मास्टरको लागि चाहिँ गर्दाखेरि चाहिँ होइन, त्यो पनि हुन्छ। त्यस्तो त्यस्तो कुराहरू विचार गर्नुपर्छ।
हजुर।
यो अलिक लेन्दी प्रोसेस नै हो। अरू सबैले भन्दाखेरि पेपर पढ भन्छ प्रोफेसरको, अनि प्रोफेसर एप्रोच गर भन्छ, अनि फेरि कलेजको सब इन्ट्रेक्सन गर भन्छ, यत्रो यत्रो खोज भन्छ भनेर सबलाई दिक्क लाग्ने हुनसक्छ। मलाई पनि त्यस्तो लाग्छ किनभने तर यो साँच्चीकै लेन्दी प्रोसेस नै हो। अनि सानो सानो कुराले चाहिँ पछि धेरै पैसा बचाइदिन्छ क्या। पैसा तिरेर पढ्ने र नपढ्नेमा नै कति धेरै फरक हुन्छ है फ्रिडमहरूमा। त्यही भएर त्यस्तो कुरा विचार गर्नुपर्छ, टाइम लाग्ने कुरा हो, दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
वेल, कुराहरू कभर गर्ने त त्यति नै छ त। अब I guess we have to wrap up, किनभने video it's almost like half an hour होइन, मलाई एडिटिङ एन्ड अल those गर्नुपर्छ। सो if like तपाईँको केही लास्ट वर्ड छ भने जस्ट भन्नुहोस्, अनि त्यसपछि we'll just like stop the video.
ए त्यही हो, अहिले अब सबै डेट हेरेर बसिरहेकोहरूलाई चाहिँ यो टाइमै यस्तै छ होइन। अनि सबैलाई चाहिँ अब बाँच्ने र मर्ने कन्डिसनमा चाहिँ हामी चाहिँ पढ्नको लागि एउटा अपर्च्युनिटीहरू खोजिरहेछौँ। त्यही भएर यो चाहिँ गाह्रो भए पनि प्रिभिलेजै हो भन्न चाहन्छु म चाहिँ होइन। अनि हामी चाहिँ अब देशबाट बाहिर चाहिँ पढ्न जाने कुराहरू सोच्दैछौँ। त्यही भएर यो चाहिँ यदि नर्मल केसमा चाहिँ अहिले त सबै ठप्प छ नि त होइन। त्यही भएर त्यस्तो हरेस चाहिँ खान भएन। अनि बाहिर जान पर्छ भन्दा पनि एक्लै भन्दा साथीमा जानु पऱ्यो, प्रिपरेसनहरू गर्न पऱ्यो। त्यसपछि अहिले केही हामी यति धेरै ग्रुपहरू एक्टिभ छ, म आफै पनि टेलिग्राम ग्रुप एउटा एफएक्यू ग्रुप भनेर चलाइरहेको छु होइन। भनेको त्यहाँ चाहिँ त्यसको मुख्य उद्देश्य चाहिँ धेरैलाई सजिलो होस् भन्ने मात्र हो होइन, अरू केही छैन। अब अभिनवले पनि युट्युब च्यानलबाट चाहिँ यति धेरै इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको छ। अनि भनेको हाम्रो चाहिँ अहिले मुख्य इन्टेन्सन भनेको हामीले आफैले चाहिँ साथी नपाएर अथवा ग्रुप नहुँदाखेरि चाहिँ दुःख पाइयो। अनि इन्डियामा अरू अरू देशमा चाहिँ यति धेरै कमिटीहरू एक्टिभ भएको भएर उनीहरूलाई कति सजिलो भइरहेको थियो। हाम्रो चाहिँ त्यो कुरा फुलफिल गर्नको लागि मात्र हो। अनि मैले चाहिँ एकदम भन्न मन लागेको कुरा चाहिँ हाम्रो कतिपय नेपाली साथीहरू चाहिँ आफ्नो नहुँदासम्म चाहिँ क्वेसन सोधेको सोधै गर्ने, त्यसपछि चाहिँ ग्रुपमा एक्टिभै नहुने मैले देख्छु होइन। त्यस्तो चाहिँ नगरौँ, अरूलाई नि हेल्प गरौँ के होइन।
Exactly.
अनि कहिलेकाहीँ चाहिँ आफूलाई आउने कुरा चाहिँ अरू ग्रुपमा अर्को स्ट्रगल गरेर हुन्छ। अब अरू एक्स्ट्रा क्वेसनहरू केही भए चाहिँ अब भिडियोको कमेन्टमा गएर कमेन्टहरू लेख्दाखेरि हामी यसो बेला बेलामा हेरेर हुन्छौँ, नत्र भने फेसबुक ग्रुप, टेलिग्राम ग्रुपहरूमा एक्टिभ भएर त्यसपछि एकअर्कालाई हेल्प गरौँ। अनि सबैको टार्गेट भनेको पढ्ने नै हो। पढेर पछि देश फर्केर अथवा विदेशै बसेर कसरी हुन्छ देशमा चाहिँ एउटा सहयोग गर्ने भन्ने जस्तै हो, त्यही नै हो।
एकदम त्यही। त्यो भिसा लागिसकेकोहरूले चाहिँ एटलिस्ट उनीहरू पनि वान्स अपन अ टाइम त त्यही फेजमा थियो नि त, जो अर्को स्टुडेन्ट स्ट्रगल गरेर हुन्छ। सो म पनि त्यही भन्छु, like even if you got the visa, good for you होइन, तर just help your other friend because उसलाई पनि त हेल्प चाहिरहेको हुन्छ। सो म पनि त्यही भन्छु, लाइक मेरो साथीहरू पनि कतिजना पहिला पहिला अब भिसा हामी सबै लागेको केटाकेटीहरू पहिला पहिला कति एक्टिभ थियो, उनीहरूको भिसा लाग्यो, उनीहरू आफ्नै बाटोमा गयो होइन। म इभन त मेरो भिसा लाग्यो, I'm still making YouTube video and all that. मैले केही पैसा कमाएको छुइनँ कोहीबाट। I just like give free knowledge and all that, किनभने सबैलाई हेल्प होस्। अब प्रायः जसो युट्युबमा हेर्नु भने इन्डियन च्यानलहरू भेट्नुहुन्छ होइन, अरू इन्टरनेसनल च्यानलहरू भेट्नुहुन्छ स्टुडेन्ट भिसाको लागि। Nepalese channel like there's hardly any होइन। सो I thought मैले गर्नु पर्ला केही भनेर, सो मैले पनि गरेँ। एन्ड तपाईँहरूबाट इन्टरभ्यू गरेर म अरू एप्लिकेन्टहरूलाई पनि हुन्छ नि, अब तपाईँ पिएचडी हुनुभयो, म कोही अन्डरग्राडलाई इन्टरभ्यू गर्छु, छिटै कोही मास्टर्सलाई गर्छु।
हो।
सो त्यसरी नै एउटा बेस बनाएर सबैलाई हेल्प होस् भनेर मेरो पनि त्यही छ विचार चाहिँ।
त्यहाँ अनि अर्को कुरा चाहिँ यदि तिमी पैसै कमाउन खोजे भए तिमीले इङ्ग्लिसमा गरे भए कति धेरै बेस हुन्थ्यो है, नेपालीको कति हुन्छ तर।
या, सबैले त्यही भन्छ मलाई, लाइक एभ्री वान। मेरो इन्डियन साथीहरू छन्, मेरो इजिप्सियन, टर्की साथीहरू छन्, सबैले त्यही भन्छ, नेपाल सानो देश छ, नेपालीमा किन भिडियो बनाउनु पऱ्यो, इङ्ग्लिसमा बनाऊ भनेर। लाइक मलाई आफ्नै मेरो नेप्लिज ब्रदर्स एन्ड सिस्टर्सलाई हेल्प गर्नु छ। मैले भन्छु मेरो पैसा कमाउने इन्टेन्सन होइन, all that. And on top of that म F1 भिसामा छ, मेरो युट्युब मोनिटाइज हुँदैन त्यो केसमा। एन्ड मैले भन्छु सबैलाई, लाइक मलाई इङ्ग्लिसमा बनाउनु छ नि, even though I can make videos in English, तर I still don't do it भनेर म भन्छु। And they are like okay भनेर भन्छन् क्या। सो आफ्नै हो त्यो विचार त, मैले पहिलेदेखि नेपालकै कन्टेक्स्टमै बनाउने भनेर सोचेको थिएँ। सो अहिले बनाइरहेको छ, भ्युजहरू राम्रै आइरहेछ मेरो अडियन्सहरू, like thanks to everyone जो जसले मेरो भिडियो राख्नु भएको छ। लाइक मेरो त्यो हुन्छ नि इङ्गेजमेन्ट रेटहरू सबै कुरा राम्रो छ। एन्ड then मेरो 500 सब्सक्राइबर पनि पुग्न लागेको छ, मेबी अ विक अर्सोमा पुग्ला। So I'm very happy.
बधाई छ।
Like बिहान उठ्ने बित्तिकै म युट्युब एनालिटिक्स हेर्छु होइन, एन्ड then त्यो watch hours and all that, those are really impressive. Like मलाई एकदम I'm very happy, मैले के के एफोर्ट पुट इन गरिरहेको छु, एभ्रिथिङ्स पेइङ अफ बिस्तारै बिस्तारै भनेर। सो म धेरै खुसी छु त्यसमा चाहिँ।
गाइजहरूले चाहिँ सेयर र लाइकहरू गर्ने अनि यसो गर्नु पर्यो है, त्यो चाहिँ अरूमा अझ रिच बढाउनु पर्यो।
यस, प्लिज, डेफिनेटली। मेरो
अनि के यसको इन्ड गोल चाहिँ कन्सल्टेन्सीहरूमा धेरै डिपेन्ड हुन नपरोस्, मान्छेले चाहिँ अब आफै एप्लाई गर्ने, आफै एउटा बेस हुने, ए यस्तो रहेछ भनेर थाहा पाउने, अनि राम्रो कलेजहरू पाउने, फ्रीमा स्कलरसिप पाउने भन्ने जस्तो इन्ड गोलहरू। त्यसरी चाहिँ एकदम खतरा काम छ अभिनवले गरिरहेको।
Say no to consultancy. Thank you दाइ। से नो टु कन्सल्टेन्सी भने जस्तो मैले पनि जे जे गरेँ, मैले कहिले कन्सल्टेन्सी गएन, मैले A to Z सबै आफै गरेँ होइन। युट्युबमा इन्टरनेटमा सबै कुरा फ्रीमा हुन्छ क्या। एन्ड then Facebook ग्रुपहरू कति छन् आजकल त झन्। एन्ड फेसबुक ग्रुपबाट याद आयो, लाइक मैले एउटा युट्युब कम्युनिटीको लागि चाहिँ एउटा ग्रुप बनाएको छु, facebook.com/group/F1family भन्ने। त्यो चाहिँ मेरो युट्युब च्यानलको कम्युनिटीलाई भयो, सो that हाम्रो पनि एउटा नारायण दाईलाई पनि एडमिन बनाउँछु। सो हाम्रो नर्मल एउटा हुन्छ नि एउटा सानो परिवार जस्तै भएर हामीहरू लाइक स्प्यामहरू नगरौँ, नर्मली भिसा टक गरौँ, आफ्नो इन्ट्रोडक्सन दिउँ। सो एउटा हुन्छ नि साथीहरूबिच कनेक्सन पनि कनेक्सन भयो, नेटवर्किङ भयो। So that really helps in the long run, किनभने ग्रेजुएट भएपछि अब यताउति कुन कुन युनिभर्सिटीमा को को मान्छेहरू जान्छन् होइन, साथीहरू जस्तै साथीभाइहरू भयो क्या। सो त्यो ग्रुप चाहिँ प्लिज डेफिनेटली जोइन। म ग्रुपको लिङ्क हालिदिन्छु तल, अनि नारायण दाईले भन्नुभएको त्यो प्रोफेसरले कसरी अप्रोच गर्ने भनेर लिङ्कहरू पनि म डिस्क्रिप्सनमा हालिदिन्छु। And I guess we should pretty much wrap it up अब होइन, it's been like 33 minutes अहिले। सो म दुई पोर्सनमा यो भिडियो हाल्छु, एउटा 1 एन्ड 2, सो त्यही गर्दा ठिक होला।
Okay okay, bye.
Alright, thank you everyone. अब
Best of luck है सबैलाई भिसाको लागि।
बेस्ट अफ लक, अब see you guys Wednesday.
मिलोस्, त्यसपछि इन्टरभ्यूमा भिसा पाइयोस्, त्यही हो।
Yeah.
ल बाई।